सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। सुरु गरौँ आज धनुषामा भएको दुर्घटना सम्बन्धी प्रसङ्गबाट। आज बिहान 4 बजे धनुषामा भएको जीप दुर्घटनामा ज्यान गुमाउने 5 जना सहित घाइते हुनेहरूको पहिचान खुलेको छ। शनिबार बिहान जन्ती बोकेर जाँदै गरेको ना 1 ज 8396 नम्बरको बिङ्गरलाई विपरीत दिशाबाट जाँदै गरेको ज 1 त 1496 नम्बरको पिकअप भ्यानले धनुषाको गणेशमान चारनाथ नगरपालिका स्थित वीरेन्द्र बजारमा ठक्कर दिँदा मृत्यु भएकाहरूको पहिचान खुलेको हो। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा धनुषाको मुखियापट्टि मुसहर्निया तुलसियाहीका 35 वर्षीय रुबी कुमारी शाह, महोत्तरीको रामगोपालपुर 7 सहसौला बस्ने 17 वर्षीय मन्जु कुमारी शाह र उनकी बहिनी 13 वर्षीय सृजना शाह र जीप चालक धनुषाको धनौजी 4 बस्ने 25 वर्षीय अब्दुल मन्सुरीको मृत्यु भएको छ। त्यसै गरी महोत्तरीको लोहारपट्टि 4 बगरा बस्ने 14 वर्षीय प्रतीका शाह, 18 वर्षीय कविता कुमारी शाह, धनुषाका मुखियापट्टि मुसर्निया 4 बस्ने 35 वर्षीय सञ्जय शाह र 3 वर्षीय बालिका अरुषा शाह र 6 वर्षीय अरवन शाह, 10 वर्षीय आयुष कुमार शाह, महोत्तरीको पिपरा 2 बस्ने 26 वर्षीय प्रियङ्का शाह, 5 वर्षीय बालिका प्रतीका शाह र 4 वर्षीय बालक अंशु शाह घाइते भएका छन्। घाइतेको उपचार प्रादेशिक अस्पताल जनकपुर धाममा भइरहेको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 4 कजरा रमौलका 53 वर्षीय प्रभु यादवको हत्यामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कजरा रमौलका 41 वर्षीय लालबाबु यादव र 31 वर्षीय सुरेश यादव रहेका छन्। बिहिबार राति दुई पक्ष विवाद भएपछि प्रभु यादवको हत्या भएको थियो। बिहिबार राति स्थानीय सुरज यादव सहितको समूहले घरेलु हतियार सहित घरमै आएर आक्रमण गरेपछि घटनास्थलमै बुवाको ज्यान गएको प्रभुका छोरा अशोकले बताउनुभयो। घरमा खाना खाएर बुवा दैलोमा आगो ताप्न बसेको बेला सुरज यादव सहित 10 जनाको समूहले बन्चरो खुकुरी सहित आक्रमण गरेका उहाँले बताउनुभयो। झन्डै 2 महिना अघि सुरजको बाख्राले प्रभुको बाली खाएको विषयलाई लिएर विवाद भएको थियो। गाउँलेहरूको भेलामा प्रभुसँग सुरजले माफी मागेका थिए। बिहिबार रातिको आक्रमण त्यही घटनासँग सम्बन्धित रहेको अनुमान गरिएको छ। घटनामा प्रभुकी श्रीमती महाजनी देवी, जेठा छोरा, माफ गर्नुहोला, महाजनी देवी, जेठा छोरा जगन्नाथ, महिला छोरा सन्तोष र कान्छा छोरा अशोक घाइते भएका छन्। सन्तोषको टाउकोमा 18वटा टाँका लगाइएको छ भने अन्य सामान्य घाइते छन्। उनीहरूको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। घटनामा संलग्न अन्य फरार रहेका उनीहरूको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक राईले बताउनुभयो। पक्राउ परेका दुवैजना मुख्य आरोपी सुरजका छिमेकी रहेका बताइएको छ। यस्तै ब्रह्मदेव यादव, शिव यादव, सञ्जीव यादव, रोहन यादव लगायत अन्य व्यक्ति पनि घटनामा संलग्न रहेको प्रहरीले जनाएको छ। मिडिया काउन्सिल मध्य प्रदेशका अध्यक्ष शिव हरि भट्टराईको निधन भएको छ। नेपाल पत्रकार महासंघ सर्लाही शाखाको साधारण सभामा सहभागी हुन शुक्रबार साँझ सर्लाही पुगेका उनी शनिबार बिहान होटलको कोठामा मृत अवस्थामा भेटिएका हुन्। लालबन्ती नगरपालिका 13 पत्थरकोटा स्थित होलिडे रिसोर्टमा बसेका 67 वर्षीय भट्टराई शनिबार मृत फेला परेको प्रहरीले जनाएको छ। भट्टराई नेपाल पत्रकार महासंघ सप्तरी शाखा संस्थापक सभापति र नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपसभापति समेत थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कैद भएकाहरूलाई जमानत जफत भएको छ। यस्तै उम्मेदवार बनेकाहरूमध्ये 38 जनाले आफ्नो जमानत बचाउन सकेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभा गरी 202 जना उम्मेद्वार बनेकामा 38 जनाको जमानत बचेको जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। जमानत बचाउनेमा राजनीतिक दलका 30 र 8 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। यस्तै 164 जनाको जमानत जफत भएको हो। जमानत जफत हुनेमा 63 जना राजनीतिक दलका र 101 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभातर्फ चारवटै क्षेत्रबाट 69 जना उम्मेद्वार रहेकामा 11 जनाले आफ्नो जमानत बचाउन सफल भएका छन्। यस्तै प्रदेशतर्फ 133 जना उम्मेद्वार रहेकोमा 27 जनाले आफ्नो जमानत बचाउन सकेको जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। आज 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि मनाइँदैछ। यस वर्ष समावेशी विकासका लागि रूपान्तरमुखी उपायहरू तथा पहुँचपूर्ण र समान विश्वका लागि नवप्रवर्तन भन्ने नाराका साथ दिवस मनाइँदैछ। यसपटकको विश्वको अपाङ्गता दिवसमा अपाङ्गता भएका व्यक्तिहरूको मर्यादा, अधिकार र कल्याणका लागि अपाङ्गता सम्बन्धी मुद्दाहरूको बुझाइलाई प्रवर्धन गर्ने र समर्थन जुटाउने लक्ष्य राखिएको छ। सन् 1992 देखि हरेक वर्षको 3 डिसेम्बर दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाइन्छ। आजको दिन विभिन्न कार्यक्रम तथा गोष्ठी, र्यालीहरू आयोजना गरिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले अपाङ्गता भएका व्यक्तिको 31औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले जारी गर्नुभएको शुभकामना सन्देशमा अपाङ्गता भएका व्यक्ति, यस क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, नेपाल सरकार, अभिभावक समूह लगायत सम्बद्ध सबैलाई अपाङ्गता भएका नागरिकको पक्षमा निरन्तर क्रियाशील रहन प्रेरणा र ऊर्जा मिल्ने विश्वाससहित शुभकामना व्यक्त गर्नुभएको हो। अपाङ्गता भएका व्यक्तिको अधिकार प्रवर्धन एवं संरक्षण गर्न संयुक्त राष्ट्र सङ्घको अग्रसरतामा 3 दशक अघि सुरु गरिएको यस दिवसले समावेशी विकास, पहुँचयुक्त भौतिक पूर्वाधार निर्माण, सहभागिता र नेतृत्व विकास मार्फत अपाङ्गता भएका नागरिकलाई राष्ट्रिय विकासको मूल प्रवाहमा योगदान गर्न प्रोत्साहित गर्ने सन्देशमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अपाङ्गता भएका व्यक्तिको हक अधिकारको संरक्षण र सम्वर्धन गर्दै उनीहरूलाई राज्यबाट प्रदान गरिने सेवा सुविधामा सहज र प्राथमिकतायुक्त पहुँच सुनिश्चित गर्नु सबैको साझा दायित्व भएको उल्लेख गरेका छन्। 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा शुभकामना दिँदै उनले नेपालको संविधानले आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने कुराको प्रत्याभूति गरेको बताइएका छन्। प्रधानमन्त्री देउवाले सोही अनुसार अपाङ्गता भएका नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगारी आदिमा विशेष प्राथमिकता दिँदै उनीहरूको सामाजिक पुनर्स्थापना, सामाजिक न्याय र संरक्षणको लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको जानकारी गराएका छन्। संयुक्त राष्ट्र सङ्घको आह्वानमा प्रत्येक वर्ष डिसेम्बर 3 का दिन अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइँदै आइएको छ। यस क्रममा यस वर्ष 31औं अन्तर्राष्ट्रिय दिवस समावेशी विकासका लागि रूपान्तरित समाधान, पहुँचयुक्त र समतामूलक विश्वका लागि ऊर्जावान सृजनशीलताको प्रावधान भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरी मनाउन लागि छ। दिवसका अवसरमा उनले स्वदेश तथा विश्वभरका अपाङ्गता भएका दिदीबहिनी, दाजुभाइ, अभिभावक, यस क्षेत्रमा कार्यरत सरकारी, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज लगायत सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरोकारवालाप्रति शुभकामना व्यक्त गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समानता, भाइचारा र देशको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लागि पर्ने बताउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार आफूले do and डाईको मनस्थितिमा काम गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै उनीहरूको आशालाई निराशा हुन नदिने गरी रात दिन काममा खटिने योजना पनि बताउनुभयो। अध्यक्ष राउतले जनताको अपेक्षा पूरा गराउनका लागि आगामी दिनमा झन बढी सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो। एउटा व्यक्ति सांसद, मन्त्री वा प्रधानमन्त्री हुँदैमा केही गर्न नसकिने, तर सबैको सहयोग पाए जनताको हितमा काम गर्न सकिने उहाँको भनाइ थियो। मतदाताले आफ्नो पार्टीलाई अन्तिम आशा भनेको भन्दै त्यो आशा पूरा गर्न आफूले do and डाईको रणनीति अपनाउने बताउनुभयो।
र आगामी दिनमा यो होइन कि अब तपाईँले मलाई यहाँसम्म पुर्याइदिनु भयो, तपाईँहरूको पनि काम सिद्धियो भनेर पनि होइन। यो त यात्राको एउटा सुरुवात हो, नयाँ मोडको सुरुवात हो। यहाँबाट तपाईँहरूको सहयोग झन बढी चाहिन्छ। अब काम गर्ने बेला आयो, काम गर्ने ठाउँमा हामी पुग्दैछौँ, पुग्यौँ भनेपछि यति बेला तपाईँहरूको सहयोग झन बढी हामीलाई चाहिन्छ। तपाईँ जुनसुकै वर्गको हुनुहोस्, विद्यार्थी हुनुहोस्, कर्मचारी हुनुहोस्, अधिवक्ता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, जुनसुकै वर्गबाट हुनुहुन्छ, तपाईँहरूको व्यापक सहयोग हामीलाई आवश्यक पर्नेछ। किनकि हामीले जुन एजेन्डा लिएर अगाडि बढेका छौँ, जुन सपना देखेका छौँ र जनताले जुन अपेक्षा हामीसँग राखेका छन् र त्यो अपेक्षा कति ठुलो छ भनेर तपाईँहरूलाई पनि अनुमान छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ। र कति कतिले त के भन्छ, अन्तिम आशा भनेरै भनिदिन्छन्। त्यो त झन् मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो शब्द प्रयोग गर्दा एकदम डर लाग्छ। लास्ट होप, अन्तिम आशा भनेर भनिदिन्छ। अनि अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ त? अन्तिम आशा तोडियो भने चाहिँ के हुन्छ त? देश त निराशामा जान्छ, जनता निराशामा जान्छ। त्यही भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ। हाम्रो पनि जिम्मेवारी बोध, do and die को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्दछ। र त्यही भएर म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ जहिले पनि हामीले एउटा सहयोग गर्ने अवस्थामा रहनुहोस्, सहयोग गर्नको लागि तयार रहनुहोस्। हामी सहयोग गर्नको लागि तपाईँको घर दैलोमा जहिले पनि कहिले पनि आउन सक्छौँ, राति पनि आउन सक्छौँ, दिउँसो पनि आउन सक्छौँ, जति बेला पनि आउन सक्छौँ। सप्तरीका जनताले बहुआयामिक सन्देश दिएको छ, ठुलो सन्देश दिएको छ। हामीका कस्तो भास निर्माण भइराखेको थियो भन्दाखेरि जे गर्दा पनि त्यही पुरानाहरू त टिकिराख्ने हुन् नि, जे गर्दा पनि पैसाको खोलो बगेपछि त सिद्धिहाल्छ नि, नयाँहरू त कहाँ आउनै सक्दैनन् नि। जे गर्दा पनि पैसा गर्नलाई, राजनीति गर्नलाई त 10 करोड 20 करोड त पहिला कमाउनु पर्यो अनि मात्रै राजनीतिमा आउनु पर्यो। जे गर्दा पनि सङ्घर्ष गरेर केही पनि हुँदैन, जनताले केही बुझ्नेवाला छैन, जनता भ्रष्ट नै हुन्छन्, जनता चाहिँ मासु भात खाएरै भोट हाल्छन्, जनताले फलानु जातिले नै चिन्छन् भन्ने गरेका अनेक किसिमका निराशावादी भाष्यहरू जुन राजनीतिमा सृजना भएका थिए, ती सबै भाष्यहरूको एउटा ठोस जवाब चाहिँ सप्तरीको जनताले दिएको छ। जुन एउटा राजनीतिप्रति नै वितृष्णा जाग्ने खालको वातावरण थियो देश विदेशमा, किन मान्छेले भन्थे सीके राउतले त्यत्रो त्याग गर्दा त जनताले चिन्न सकेनन्, भ्रष्टाचारीलाई नै जिताइदिन्छन्, भने हामी चाहिँ राजनीतिमा किन जाने, त्यो किसिमको मान्छेले आरोप लगाउँथ्यो, भन्थ्यो। तर आज त्यो अवस्था जनताले रहन दिएनन्। जनताले भन्यो होइन, यदि हाम्रो लागि कसैले सङ्घर्ष गर्न सक्छ भने हामी एक पैसा नलिएर पनि उसलाई जिताउन सक्छौँ। हामी ऊ युवा हुँदा पनि जिताउन सक्छौँ, हामी ऊ कहिले पदमा नपुगेको व्यक्ति हुँदा पनि उसलाई जिताउन सक्छौँ भनेर जनताले त्यो आशीर्वाद दिएर साबित गरिदिए।
अध्यक्ष राउतले जनताले दिएको सल्लाह र सुझावकै आधारमा आफ्नो पार्टी अघि बढ्ने पनि पटक पटक दोहोर्याउनुभयो। त्यस अवसरमा उहाँले चुनावमा ठूलो आशा र भरोसाका साथ आफ्नो पार्टीलाई मतदान गरेको भन्दै मतदाताहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभयो।
राप्रपाका प्रवक्ता एवं जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित ज्ञानेन्द्र शाहीले संसदको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउने बताउनु भएको छ। शनिबार त्रिभुवन विमानस्थलमा प्रतिक्रिया दिँदै शाहीले नेपालमा ठूला भ्रष्टाचार काण्ड भएको भन्दै एमसीसी लगायतका काण्डहरू विरुद्ध संसदको पहिलो बैठकबाटै आवाज उठाउने बताउनुभयो। उहाँले अहिलेका मुख्य काम नै भ्रष्टाचार विरुद्ध लड्ने भएको जिकिर गर्नुभयो। माफ गर्नुहोला, वाइड बडी एनसेल मेलम्ची काण्डको भण्डारफोर सदनबाट हुने उहाँको भनाइ छ। शाहीले अहिले पनि युवाहरू रोजगारीका निम्ति विदेशिने बाध्य भएको भन्दै रोजगार सिर्जना गर्न लडाईँ गर्ने र आवश्यक कानुन बताउने बताउनुभयो।
आवाज उठ्छ। अर्को कुरा, सदनको पहिलो बैठकमा एमसीसीका विरुद्ध आवाज उठ्छ। वाइड बडी, एनसेल, मेलम्ची लगायतका ठुला ठुला काण्ड जो जसले पहिला मच्चाए यिनका विरुद्धमा अब सदनबाट आवाज उठ्छ र सदनबाट देशलाई अब भ्रष्टाचार मुक्त बनाउने लडाइँमा सम्पूर्ण देश विदेशमा छरिएर बसेका जति पनि दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो, प्रेम गर्नुभयो, सद्भाव राख्नुभयो, तपाईँ सबैलाई धन्यवाद छ। अब हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्ध, अब हाम्रो लडाइँ रोजगारी सिर्जना गर्नका लागि। अहिले पनि हामी युवा साथीहरू अर्काको देशमा काम गर्न बाध्य भएका छौँ। यसको अन्त्य गर्नका लागि कस्तो किसिमको नीति बनाउने, कस्तो किसिमको कानुन बनाउने र नेपालमा कस्तो आर्थिक नीति आवश्यक हुन्छ जसले रोजगारी सिर्जना गर्ने, कार्यकर्तालाई तपाईँको उत्पादनै नगर्ने किसिमको, त्यो किसिमको कानुन अब हामी बनाउन तयार छौँ। र भ्रष्टाचारका विरुद्धमा अहिले किसिमको जुन कानुन छ यो कानुनले भ्रष्टाचार नियन्त्रण भएन। अब हामीले बिल्कुलै कानुनमा केही परिमार्जन गरेर ठुल्ठुला काण्ड मचाउनेलाई यो 5 वर्षभित्र जेल हाल्न सकिएन भने पनि कटघरामा उभ्याउनेछौँ।
उहाँले केही कानुनलाई संशोधन गरेर ठूला अपराधीहरूलाई जेल हाल्ने चेतावनी समेत दिनुभयो। सत्ता गठबन्धनको घटक नेकपा माओवादी केन्द्रले भावी सरकार गठनको लागि सबै विकल्प खुला राख्ने निर्णय गरेको छ। चुनावी परिणामको समीक्षा गर्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार अपराह्न बसेको पार्टी पदाधिकारी बैठकले भावी सरकार गठनका लागि सबै विकल्पहरू खुला राख्ने निर्णय गरेको हो। बैठकपछि पार्टी उपाध्यक्ष कृष्ण बहादुर महराले सरकार गठनका लागि एमाले सहितका दलहरूसँग छलफल गरेर अघि बढ्न सकिने भन्दै विभिन्न विकल्पमा जान सकिने गरी विकल्पहरू खुला राखेको जानकारी दिनुभयो। महराले बैठकमा पार्टी पदाधिकारीहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम अपेक्षा अनुसार नआएको टिप्पणी गरेको बताउनुभयो। भावी सरकारको नेतृत्वबारे सत्ता गठबन्धनमा रस्साकसी चलिरहेको बेला माओवादी केन्द्रले नेकपा एमाले सहित अन्य दलहरूसँग समेत गठबन्धनको लागि खुला रहने निर्णय गरेर पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन दबाब दिने रणनीति लिएको छ।
समग्र समीक्षा चुनावको सबै परिणाम आएपछि मात्रै गर्ने कुरा गरियो। एक पहिलो, दोस्रो गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिरहेको र अन्य अप्सन पनि बाँकी राखेको, के अरे खुल्ला राखिन्छ। यति
अन्य अप्सन भनेको के हो भाइ?
एमालेसँगको सहकार्यलाई
सबै अप्सन हुनसक्छ, सबै अप्सन हुनसक्छ, तर पुरानो गठबन्धनलाई तोड्ने छोड्ने हामीले निर्णय गरेका छौँ।
हस्, धन्यवाद।
अहिलेको परिस्थितिको बारेमा जानकारी रिपोर्ट गर्नुभयो चुनावको समीक्षाको सन्दर्भमा। अब त्यस्तै अरू नेताहरूले पनि केहीजनाले चाहिँ साथीहरूले राख्नु भएको छ। सबैले चाहिँ समीक्षात्मक खालको रिपोर्ट नै पेस भइसकेको छैन। एउटा चाहिँ सोलुसनमा त पुगेला। अहिले त मुख्यतः समीक्षाको विषयमा किन त पार्टीहरूले आफ्नो आफ्नो ढङ्गले निर्णय गर्ने कुरा हुन्। अहिले फेरि प्रसङ्ग सन्दर्भ पनि त्यति देखिँदैन। त्यसो भएको हुनाले चाहिँ अहिले त त्यही नै छ। अब राजनीतिक दलहरूको बिचमा अरूसँग पनि वार्तै हुन नसक्ने भन्ने कुरो त भएन, कुराकानी हुन नसक्ने कुरो त भएन। अरू पनि सबैसँग अब राजनीतिक दलहरूको सन्दर्भमा मल्टिपार्टी डेमोक्रेसीमा त जोसँग पनि भेटघाट, कुराकानी, छलफल, अन्तर्क्रिया चलि।
निर्वाचनको समग्र विषयमा समीक्षा गरेर अघि बढ्ने निर्णयको लागि भन्दै माओवादी केन्द्रले पुनः पदाधिकारी बैठक बोलाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ हालसम्म 1,04,04,766 मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार नेकपा एमाले 27,83,388 मध्ये मत प्राप्त गरेको छ भने नेपाली कंग्रेसले 26,52,628 मतसहित दोस्रो स्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 11,61,880, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,23,078, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,259, जनता समाजवादी पार्टी नेपालले 4,20,943 र जनमत पार्टीले 3,94,385 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्रमध्ये 162 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। स्याङ्जा क्षेत्र नम्बर 2, दोलखा र बाजुराको परिणाम आउन बाँकी छ। प्रतिनिधि सभातर्फ पछिल्लो मत परिणाम अनुसार कंग्रेस 55 स्थानमा विजयी भएको छ भने एमाले 44 स्थानमा जित हासिल गर्दै दोस्रो स्थान कायम गरेको छ। यस्तै माओवादी केन्द्र 17, नेकपा एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले समान 7 स्थानमा जित हासिल गरेका छन्। स्वतन्त्र 5, लोकतान्त्रिक समाजवादीको 4, नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चा समान 1 स्थानमा विजयी भएका छन्। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघ सीएनआईले चालु आर्थिक वर्षको बजेटको प्रभावकारी कार्यान्वयनका लागि सार्वजनिक निजी क्षेत्र संवादको रूपमा बजेट वाच सुरु गरेको छ। वार्षिक बजेटको प्रभावकारी कार्यान्वयन मार्फत लिएका लक्ष्यहरू हासिल गर्न रचनात्मक भूमिका निर्वाह गर्ने उद्देश्यका साथ यो पहल सुरु गरिएको हो। परिसंघले बजेटमा उद्योग सम्बन्धी 55वटा बुँदामा समावेश कार्यक्रमलाई अघि बढाउन दबाब दिएको हो। चालु आर्थिक वर्षको बजेटमा उद्योग व्यवसाय विकास निर्माणसँग सम्बन्धित औद्योगिक विकास, भूमि नवप्रवर्तन, प्रत्यक्ष वैदेशिक लगानी, औद्योगिक क्षेत्र व्यवस्थापन, मेक इन नेपाल, स्वदेशी ऊर्जा निर्यात प्रवर्धन, कृषि पूर्वाधार, साना तथा मझौला उद्योग, पर्यटन, सार्वजनिक निजी साझेदारी, सूचना प्रविधिसँग सम्बन्धित 55वटा बुँदाका बजेट शीर्षक पहिचान गरिएको छ। कार्यक्रममा मुख्य सचिव डाक्टर शंकरदास बैरागीले देशको विकासका लागि उद्योग क्षेत्रको विकास नभएसम्म देशको विकास हुँदैन भन्नेमा सरकार सजग रहेको बताए। उनले पुँजीगत खर्चको अंश अपेक्षाकृत रूपमा हुन नसकिरहेको भन्दै पुँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन आग्रह गरे। प्रत्येक वर्ष बजेटमा कार्यक्रम आउने र कार्यान्वयन नहुने समस्या भएपछि परिसंघले दबाब कार्यक्रम सुरु गरेको अध्यक्ष विष्णु कुमार अग्रवालले बताए। अध्यक्ष अग्रवालले भने बजेटले स्वदेशी उद्योग र मेक इन नेपाललाई उच्च प्राथमिकता दिएको छ, तर कार्यान्वयनमा धेरै समस्या देखिएका छन्। यसका लागि मन्त्रालय लगायत समन्वयमा कमी देखिएको छ। परिसंघले अघि सारेको मेक इन नेपाल अभियान अघि बढाउन सार्वजनिक खरिद अनुगमन कार्यालयलाई दबाब दिएको छ। देशमा बढ्दै गएको व्यापार घाटा, वैदेशिक मुद्रा सञ्चितमा पर्दै गएको दबाब कम गर्न निर्यात हुने सबै वस्तुमा अनुदान दिन आग्रह गरिएको छ। यस्तै चितवन शक्तिखोरको औद्योगिक क्षेत्र व्यवस्थापन गर्न पनि परिसंघले चासो देखाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका लागि पाकिस्तानी राजदूत ओबैद उर रहमान निजामनी, माफ गर्नुहोला, ओबैद उर रहमान निजामनी अफगानिस्तानको राजधानी काबुलमा भएको बन्दुक आक्रमणमा जोगिएका छन्। स्थानीय टिभी च्यानल टोलो न्युज टिभीले शुक्रबार जनाए अनुसार पाकिस्तानी दूतावासका एक सुरक्षा गार्ड दूतावासका प्रवेशद्वारमा अज्ञात सशस्त्र व्यक्तिहरूले गोली चलाउँदा घाइते भएको टिभी च्यानलले सामाजिक सञ्जालमा उल्लेख गरेको छ। एक प्रत्यक्षदर्शीले नाम नछाप्ने शर्तमा सिन्हुवालाई बताए अनुसार उनी गोली चल्ने बेला पाकिस्तानी दूतावास नजिकको क्षेत्रमा हिँडडुल गर्दै थिए। यहाँको परराष्ट्र मन्त्रालयले पाकिस्तानी दूतावासमा भएको आक्रमणको निन्दा गर्दै घटनाको अनुसन्धान गर्ने बताएको छ। घटना कुन समूहले किन गरेको भन्ने अहिलेसम्म खुल्न सकेको छैन। G7 र सहयोगी देश रुसी कच्चा तेलको मूल्यको सीमा अनुमोदन गर्न सहमत भएका छन्। युक्रेनमाथि रुसले आक्रमण जारी राखेको भन्दै उसलाई तेल निर्यातबाट नाफा नहुने गरी मूल्य सीमा निर्धारण गर्न G7 र सहयोगी देश सहमति भएका हुन्। यसअनुसार रुसी कच्चा तेलको मूल्य प्रति ब्यारेल $60 निर्धारण गरिएको छ। यसअघि रुसी तेलको मूल्यका विषयमा युरोपेली संघमा सहमति जुटेको थियो। युरोपेली संघमा पोल्यान्ड सहितका केही देश धेरै मूल्य तिर्न तयार नभएपछि मूल्य घटाउने सहमति जुटेको थियो। युरोपेली संघले रुसी कच्चा तेलको मूल्य 65 देखि $70 प्रति ब्यारेल तोक्ने तयारी गरे पनि पोल्यान्ड, लिथुआनिया र इस्टोनियाले विरोध गरेका थिए। उनीहरूको विरोधपछि युरोपेली संघ मूल्य घटाउन तयार भएको थियो। शुक्रबार रुसी कच्चा तेल $64 प्रति ब्यारेलमा बिक्री भएको थियो। श्रीलङ्काले आउँदो वर्ष झण्डै 15 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य राखेको छ। यस्तै सन् 2024मा 30 लाख पर्यटक भित्राउने लक्ष्य लिएको पर्यटन मन्त्री हरिन फर्नान्डोलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले जनाएको छ। आर्थिक रूपमा धरायसी बनेको श्रीलङ्कामा पछिल्लो केही महिना पर्यटक आगमनमा सुधार आएको पर्यटन मन्त्री फर्नान्डोले बताउनु भएको छ। अहिले श्रीलङ्कामा महिनाको 30 देखि 60 हजार जनासम्म विदेशी पर्यटक पुगिरहेका छन्। पर्यटन श्रीलङ्काको विदेशी मुद्रा आर्जन गर्ने प्रमुख माध्यम मध्येको एक हो। तर कोरोना महामारी र देशमा चलिरहेको राजनीतिक सङ्कटका कारणले पर्यटन व्यवसायमा समस्याग्रस्त बनेको छ। पर्यटन व्यवसाय समस्यामा परेपछि देशको आर्थिक अवस्था नै सङ्कटमा पुगेको छ। अब खेल समाचार। U19 cricket 19 वर्ष मुनिको राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधिको लागि सुदूरपश्चिम र लुम्बिनी प्रदेशले खेल्ने भएका छन्। आज मधेस प्रदेशलाई 58 रनले हराउँदै लुम्बिनीले फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा लुम्बिनीले दिएको 223 रनको लक्ष्य पछ्याएको मधेस 45 ओभर 4 बलमा 164 रन बनाउँदा अल आउट भयो। उसका मायान यादवले सर्वाधिक 38 रन बनाए। बलिङतर्फ लुम्बिनीका अभिषेक गौचन र विशाल विक्रम केसीले 3-3 विकेट लिए। आजै मुलपानी मैदानमा भएको अर्को खेलमा प्रदेश 1ले कर्णाली प्रदेशलाई 7 विकेटले हरायो। कर्णालीले दिएको 153 रनको लक्ष्य प्रदेश 1ले 31 ओभर 3 बलमा मात्रै 3 विकेट गुमाएर भेटायो। प्रदेश 1 का लागि सोनु अन्सारीले 45 र भूपाल दंगालले not out 42 run बनाए। प्रदेश 1 चौथो र कर्णालीले छैठौं स्थानमा रहेर प्रतियोगिता टुङ्गाएका छन्। फाइनल खेल पर्सि सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। हस्त, आजको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।